अहिलेसम्म हाम्रो जिम्मेवारी कसले लियो? हाम्रो जिम्मेवारी कसले लियो?
गुणस्तरको सम्बन्धमा चाहिँ प्रश्न उठ्दै आइरहेको थियो। यसको निम्ति विभिन्न तहबाट, विद्यार्थीहरूको तहबाट, जुनियर रेसिडेन्टहरूको तर्फबाट, कर्मचारी एवं फ्याकल्टीहरूको तर्फबाट समेत धेरैचोटि आवाज उठाएर कलेज प्रशासनसँग हामीले यो यो सुझावहरू दिएर यसरी चाहिँ सुधार गर्न सकिन्छ, यो यो कमी कमजोरीहरू भइरहेको छ भनेर बेला बेला घचघच्याउँदा घचघच्याउँदै पनि उनीहरूले व्यवस्था गरे हाम्रो मागहरूलाई। अनि अन्तिम आन्दोलनको रूपमा हामीले योभन्दा अगाडिको आन्दोलन घोषणा गरेका थियौँ, जुनमा चाहिँ हाम्रो फ्याकल्टी, जुनियर रेसिडेन्ट र विद्यार्थीहरू सम्पूर्ण यहाँ नै यसरी नै आएर हामीले चुनौती दिएका थियौँ कि अब चाहिँ यो अन्तिम आन्दोलन हुनेछ, यो पछि चाहिँ हामीले सुबिसु जो इन्टरनेट सेवा प्रदायकका लागि हामीले बेला बेला आवाज उठाउनु परेको छ, अब चाहिँ यसपछि चाहिँ आवाज उठाउनु पर्दैन भनेर हामीले अन्तिम आन्दोलन गरेका थियौँ। त्यसको नतिजा स्वरूप चाहिँ हाम्रो पदाधिकारीज्यूहरूले चाहिँ इन्टरनेटको गुणस्तरको सम्बन्धमा अल्पकालीन र दीर्घकालीन समाधानको उपाय निकाल्ने गरेर चाहिँ एउटा कमिटी गठन गर्ने, त्यो कमिटीले चाहिँ सुझाएका बाटोमा नै प्रतिष्ठानले चाहिँ अगाडि कदम चाल्ने र यो समस्यालाई समाधान गर्ने भन्ने कुरामा वार्ताबाट टुङ्गिएपछि हामीले आन्दोलन फिर्ता लिएर कमिटीले अध्ययन गरेर 2 हप्ता टाइम लगाएर प्रतिवेदन पनि बुझाएको थियो। प्रतिवेदन बुझाइसके पश्चात आज प्रतिवेदन बुझाएको 3 महिनाभन्दा बढी टाइम भइसकेको छ, तर सुबिसुको सेवामा कुनै सुधार भएको छैन, जस्ताको त्यस्तै छ। झनै अहिले त के छ भनेपछि कोरोनाको कारणले फिजिकल्ली क्लासमा एटेन्ड भएर क्लास लिन नसक्ने भएपछि झन् सबै क्लासहरू पनि अनलाइन हुने गरेको छ। त्यसमा झन् सुबिसु कति कमजोर रहेछ भन्ने कुरा चाहिँ त्यसले झन् छर्लङ्ग बनाएको छ। त्यो भएर हामीले फेरि एकचोटि यहाँ आउनुपर्ने बाध्यात्मक परिस्थिति बनेको छ। त्यसैले आज चाहिँ हामी चाहिँ अब पटक पटक वार्ताबाट मात्र समाधान नभइसकेपछि अब चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ हामीले उपकुलपतिको अफिसमा, त्यसै गरी रजिस्ट्रार सरको अफिसमा, त्यसै गरी यो सबैको नियमन गर्ने इन्टरनेट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कस्तो हुनुपर्छ, के कुन कम्पनीलाई यहाँ राख्ने भन्ने कुरा सबै नियमन गर्ने र उनीहरूलाई मूल्याङ्कन गरेर फेरि फेरि आउन दिने कि नदिने भन्ने कुराको निर्कोल गर्ने निकाय प्रतिष्ठानको कम्प्युटर शाखा र अहिलेको सेवा प्रदायक कम्पनी सुबिसुको चारवटै अफिसमा चाहिँ आज हामीले चाहिँ तालाबन्दी गर्ने कार्यक्रम राखेका छौँ। यो चाहिँ हाम्रो अन्तिम कार्यक्रम र यो यसको चारवटा हामीले बटम लाइन पनि घोषणा गरेका छौँ हाम्रो आन्दोलनको। एक नम्बरमा हाम्रो माग छ कि प्रतिष्ठानमा सकेसम्म चाहिँ विद्यार्थीलाई निःशुल्क इन्टरनेट सेवा प्रदान हुनुपर्छ। यो हाम्रो मात्र माग होइन, यो सबै अन्य प्रतिष्ठानहरूमा, अन्य टिचिङ इन्स्टिट्युटहरूमा यो हुने गरेको छ। यो हामीले कुनै यो यत्तिकै राखेको माग होइन, यो अन्य इन्स्टिट्युटहरूमा भइराखेकै कुरालाई हामीले उठाएको हो। त्यसै गरी एउटै कम्पनीको एकाधिकारका कारण गुणस्तरीय सेवा पाउनबाट विद्यार्थीहरू वञ्चित भएकाले अब उपरान्त प्रतिष्ठानमा खुला बजार नीति अवलम्बन गर्नुपर्ने हाम्रो दोस्रो माग रहेको छ भने, त्यसै गरी तेस्रो माग छानबिन कमिटीले प्रतिवेदन प्रस्तुत गरे पश्चात तयार पारिएको प्रतिवेदन चाहिँ हुबहु लागू हुनुपर्ने, जो प्रतिष्ठानको पदाधिकारीहरूले नै गठन गरेको कमिटीले प्रतिवेदन बनाएको थियो, त्यो प्रतिवेदन लागू हुनुपर्ने तेस्रो माग छ भने, चौथो माग चाहिँ हाल प्रतिष्ठानले इन्टरनेट सेवा प्रदान गरिरहेको सेवा प्रदायक कम्पनीसँग बजार मूल्यभन्दा अत्याधिक महँगो सेवा खरिद गरिरहेकाले तत्काल सम्झौता खारेज गरी प्रतिष्ठानलाई पर्न गएको आर्थिक नोक्सानीबाट बचाउने, यो पनि हाम्रो चौथो माग रहेको छ। त्यसै गरी अहिलेको अवस्थामा हाम्रो सम्पूर्ण डिपार्टमेन्टहरूमा प्रदान गरिएको इन्टरनेट सेवा एकदमै सुस्त गतिको छ र यसले एकदमै शिक्षण सिकाइका कार्यक्रमहरूमा नै प्रत्यक्ष रूपमा बाधा गरिरहेको हुनाले यसलाई पनि तत्काल समाधान गरेर चाहिँ हामीलाई पढ्ने लेख्ने वातावरणको सिर्जना गर्नुपर्ने, यो पाँचवटा माग सहितको हामीले यो अन्तिम आन्दोलन घोषणा गरेका छौँ। र यसको निम्ति चाहिँ यहाँ सम्पूर्ण यो आन्दोलन केवल विद्यार्थीहरूको मात्र नभएर सम्पूर्ण जुनियर रेसिडेन्टहरू, त्यसै गरी फ्याकल्टी र फ्याकल्टी वेलफेयर, त्यसै गरी हाम्रो कर्मचारीहरूको पनि पूर्ण समर्थन रहेको पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। भन्नका लागि म चाहिँ यो हाम्रो छानबिन प्रतिवेदन कमिटी बनेको थियो, त्यो कमिटीको चाहिँ सहसंयोजक हुनुहुन्थ्यो डाक्टर मधुर बस्नेत सरलाई चाहिँ म केही शब्द राखिदिनलाई चाहिँ म यहाँ आमन्त्रित गर्न चाहन्छु।
मैले अस्ति नै भनेको थिएँ, पहिला पनि एकचोटि हामी यसै गरी भेला भएको थियौँ। अनि यसरी विद्यार्थीहरू भेला भएर यस्तो गर्नु हाम्रो लागि चाहिँ लाजको कुरो हो भनेको थिएँ। अनि त्यही भएपछि हामीले आफैले गर्ने कोसिस पनि धेरै गऱ्यौँ। तर मलाई सबैभन्दा एकदमै अचम्म लागेको कुरा चाहिँ के त भने यो इन्टरनेटमा ल विद्यार्थीहरूले, हामी रिटेल युजरहरू, फ्याकल्टी, स्टाफ, स्टुडेन्टहरूले त आफूले पैसा तिरेपछि क्वालिटी ल इन्स्टिच्युटले जतिसुकै मूल्यमा किनोस् इन्टरनेट, त्यो उसको उनीहरूले जतिसुकै भ्रष्टाचार गरोस् त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको हामीले रिटेल प्राइसमा किन्ने कुरामा पनि उनीहरूले सेटिङ गरेर हामीलाई ठगेर उनीहरूले भ्रष्टाचार गरिरहेका छन्। त्यो चाहिँ सबैभन्दा ठुलो आपत्तिको कुरा हो। अनि आजको मिटिङमा पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ। यसमा चाहिँ सुबिसुसँग किनिरहेछ, जबकि नेपाल टेलिकमले 2600 पर एमबिपिएसमा दिइरहेछ, 5 गुणा बढीमा किनिरहेछ। तर यो यही प्रतिष्ठानको चाहिँ पदाधिकारीहरू हुन् र म उनीहरूलाई अहिले पनि म चेतावनी दिन चाहन्छु, यत्रो 5 गुणा बढीमा किनेको इन्टरनेट पनि त्यसलाई खारेज गर्न नसकेर विभिन्न तरिकाले चाहिँ हामीलाई त्यसको पनि रिपोर्टिङ आएको छ, हामीले बुझेका छौँ। कार्यकारिणी समिति जुन कार्यकारिणी समितिको बैठकमा चाहिँ यसको निर्णय गर्ने भनेर पेश गरिएको थियो, त्यसमा चाहिँ अधिकांश कार्यकारिणी समितिका सदस्यहरूले सुबिसुलाई बचाउने हिसाबले कुरा गर्नुभयो भन्ने हामीले सुन्यौँ। अनि यस्तो सबै प्रतिवेदन देखाएर भ्रष्टाचारको कुरा देखाउँदा पनि 5 महिनासम्म कारवाही हुँदैन भनेपछि त्यो प्रतिष्ठानमा नदेखिने गरी कति बदमासी भइरहेको होला के, कति भ्रष्टाचार भइरहेको होला। त्यो पहिला हामी मेसमा, अब अहिले के छ मलाई थाहा छैन, अहिले के छ मलाई थाहा भएन, सायद त्यही नै होला। किनभने इन्टरनेटमा त अहिले हामीले अस्ति हामीले हिसाब गर्दैथ्यौँ, तपाईँको मासिक 25-30 लाख रुपियाँ चाहिँ यहाँ घोटाला भइरहेको छ। हाम्रो रिटेल हामीसँग लुटेर यहाँका केही मान्छेहरूले सेटिङ मिलाएर खाइरहेको छन्। त्यसकारण पनि आन्दोलन गर्नुको विकल्प रहेन र तपाईँहरू यहाँ अगाडि आउनुभएको छ। मलाई चाहिँ फ्याकल्टीहरू र अरू सिनियरहरूले चाहिँ यो विषयमा आन्दोलन नगरेकोले म फ्याकल्टीको रूपमा म एकदमै लज्जित छु। तर कम्तीमा विद्यार्थीहरू आउनुभएको छ। तर मैले त्यतिखेर चाहिँ जेआरहरूको निम्ति सित्तैमा इन्टरनेट दिन्थ्यो इन्स्टिच्युटले सित्तैमा दिन्थ्यो। तर सुबिसु आएर के गर्यो भने इन्स्टिच्युटले जेआरहरूलाई सित्तैमा इन्टरनेट दिन नपाउने, होइन, जेआरहरूले चाहिँ सुबिसुसँग किन्नुपर्ने, इन्स्टिच्युटले सुबिसुसँग किनेको इन्टरनेट चाहिँ जेआरलाई दिन नपाउने भनेर सम्झौता गरेर हाम्रो होस्टेलमा भएको इन्टरनेटको लाइन पनि काटेर अनि इन्स्टिच्युटले चाहिँ हामीले विरोध गरेपछि इन्स्टिच्युटले बाँकी त्यो वर्षको बाँकी रहेको 6 महिनाको एकमुष्ट पैसा सुबिसुलाई बुझाएर, होइन, अनि त्यसपछि हामीलाई इन्टरनेट 6 महिनाको लागि चाहिँ इन्टरनेट इन्स्टिच्युटले फ्रीमा दिएको भनेर त्यसरी गरे। सुरुमै त्यसरी बदमासी गरेर आएको थियो, होइन। त्यही भएर मैले देखेको आन्दोलनको विकल्प छैन, तर पनि।
के हो तिम्रो नाच्नु त खालि भिजिट भिजिट भ्रमणदेखि मासतिरको फुलबारी के अरे सङ्खुवासभा ठिक छ।
साथीहरू र भाइ बहिनीहरूलाई मलाई यो अहिले इन्टरनेटमा भइरहेको आन्दोलनको बारेमा केही शब्द बोलिदिनु भनेकोमा भनी यहाँ आह्वान गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा खासै भन्ने कुराहरू धेरै छैन, किनभने घोटालाहरू भ्रष्टाचारहरू संसारमा जहाँ पनि हुन्छ, ठुला ठुला देशहरू जस्तै, तर त्यहाँ भएको भ्रष्टाचारले चाहिँ साधारण मान्छेको जनजीवनमा खासै असर परेको हुँदैन। जब प्रतिष्ठानमा भएका सानातिना भ्रष्टाचारहरूले पनि हाम्रो हरेक जनजीवनलाई प्रभावित पर्छ, त्यसपछि यसरी आवाजहरू उठ्छन् र यो आवाज उठेका यो आवाजहरूलाई पनि नदेख्न सक्ने नबुझ्न सक्ने प्रशासन भनेको चाहिँ फेलियर प्रशासन हो। उनीहरूको चाहिँ यो इन्स्टिट्युटलाई रुल गर्ने कुनै अधिकार छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। विद्यार्थी यहाँ कोही पनि विद्यार्थी आन्दोलन गर्छु र घाममा टन्टलापुर घाममा चाहिँ सेकिएर चाहिँ प्रतिष्ठानको उपकुलपति, रजिस्ट्रार, रेक्टर र डाइरेक्टरको विरोध गर्छु भनेर कोही पनि आएको हुँदैन। र कोही पनि यहाँनिर व्यक्तिहरू जुन भाइ बहिनीहरू छन् तिनीहरू चाहिँ यहाँनिर कुनै एउटा राजनीतिक अभिष्ट लिएर चाहिँ यो इन्स्टिट्युटमा आएको छ भन्ने म विश्वास गर्दिनँ। किनभने तिनीहरू डाक्टर बन्ने भनेपछि एउटा मानवीय चेतनालाई, संवेदनालाई बुझेर र मानवीय त्यो घाउहरूलाई चाहिँ मलम लाउने विद्या पढ्न आएको विद्यार्थीहरू भोलि यहाँनिर पोलिटिकल क्यारियर बढाउँछु भनेर आएको हुँदैन र भाइस चान्सलरको अफिसमा ताला लगाएर उनीहरूको क्यारियरको वृद्धि विकास हुन्छ भन्नेमा विश्वास गर्छन् जस्तो मलाई लाग्दैन। तर आज जुन परिस्थिति सिर्जना भएको छ, अहिलेको युगमा कोरोना कोभिडको यत्रो महामारी छ, घरबाट बाहिर ननिस्क्यु भनेको छ, सकेसम्म गर्न मिल्ने कामहरू घरबाटै गर, अफिस घरबाटै सञ्चालन गर्न सक्नु भने घरबाटै गर, भिड नगर भनेको अवस्थामा त्यसको एउटै पठन पाठनको एउटै उपाय भनेको इन्टरनेट हो। र इन्टरनेट सेवा पनि अवरुद्ध भएपछि विद्यार्थीहरूले कसरी पढ्छन्, त्यति पनि अलिकति चेतना नभएका, त्यति पनि सुझबुझ नभएको पदाधिकारीलाई खेद प्रकट गर्न बाहेक केही गर्न सकिन्न। त्यसैले तपाईँहरूको आन्दोलन एकदमै जायज छ। यो जायजको निकास, यो जायज मागको निकास चाहिँ उहाँहरूले आफ्नो लाज, आफ्नो त्यो लवस्तरोपनबाट माथि उठेर बीपीकेएचएसलाई र बीपीकेएचएसको विद्यार्थीहरूलाई माया गर्ने हो भने यो धेरै गाह्रो कुरा पनि छैन। त्यही भएर यो आन्दोलनलाई अनिष्टतातिरबाट जानबाट रोकेर भाइ बहिनीहरूको र हामी सबैको मागहरू प्रतिष्ठानमा भएको इन्टरनेटलाई सुव्यवस्था गर्नु, यो सबै मागलाई चाहिँ यथाशीघ्र उहाँहरूले पुरा गर्नुहुन्छ र यो आन्दोलनलाई मुठभेडतिरबाट जानबाट बचाउनुहुन्छ भन्ने मेरो आशा छ। उहाँहरूले यति सुझबुझ राख्नुहुन्छ भन्ने मेरो आग्रह पनि छ। यदि उहाँहरूले यो अहिले नै बेलैमा यो इन्टरनेटलाई सुव्यवस्थित बनाइदिनु भयो भने यो आन्दोलन धेरै अगाडि बढ्दैन र विद्यार्थीहरू फेरि पढ्नै जान्छन्। किनभने सिर्फ कार्यान्वयन गर्न हो, यो कार्यान्वयन गर्नको लागि एउटा कलमकोले एउटा सिग्नेचर गरे पुग्छ। त्यो प्रतिष्ठानको पदाधिकारीहरूलाई यथाशीघ्र गरिदिनुहोस् र यो मुठभेडबाट र ठुलो हुन जाने जनधनको क्षतिबाट इन्स्टिट्युटलाई बचाउन हुन अनुरोध गर्दछु र तपाईँहरूको यो आन्दोलनमा म ऐक्यबद्धता जनाउँछु।
काठमाडौँबाट 30 घन्टा टाढाको त्यो डडेलधुरा भन्ने ठाउँमा बस्दाखेरि 1000 रुपियाँ तिरेर चाहिँ हामी 6-7 जनाले चाहिँ सर चल्ने इन्टरनेट थियो। अनि धरानमा नाम निकालियो, पिजी पढ्न जाउँ। अब धरान भनेको त धेरै नाम चलेको ठाउँ, नेपालकै युरोप भन्ने गजबको ठाउँ, रमाइलो ठाउँ भन्न पढ्न आइयो। पढ्न आउँदाखेरि त्यो ओटी होस्टेलको एउटा सानो तल कोठाहरूमा लगेर राखियो। इन्टरनेट भनेको के त, एउटा पासवर्ड दिने रे, एउटा चाहिँ युजर नेम दिने, अनि एउटामा चल्ने। त्यो भनेको कहीँ सम्भव हुन्छ त्यो किसिमको? अनि यसमा के छ भन्नु होला भने पैसा तिर्ने हामीले सम्पूर्ण, कसैले यहाँ फ्रीमा दिएको छैन। हामी विद्यार्थीले पैसा तिर्छौँ, हामी चाहिँ फ्याकल्टीदेखि जति पनि छौँ हामी पैसा तिर्छौँ। अनि यो सेवाको उपभोग पनि हामी आफै गर्छौँ र यसको यो नचल्दाखेरि यसबाट हुने पीडाहरू पनि हामीले भोग्छौँ। तर तैँले कुन इन्टरनेट प्रयोग गर भनेर डिसाइड गर्ने चाहिँ यहाँ को? अहिले पनि यहाँ राजा महाराजा भएको जस्तो लाग्छ। आजको दिनमा पनि यस्तै हो त। हामीले चाहिँ हिजोको दिनमा इन्टरनेट सुधार्नुपर्छ, इन्टरनेटलाई राम्रो गर्नुपर्छ भनेर प्रतिवेदन बनाएर ल्यायौँ। यहाँ भिसी सरको अफिसमा ल्याएर चाहिँ हामीले राखिरहँदाखेरि चाहिँ सरहरूले के भन्नुभयो, यो सुबिसु सुध्रिन्छ, यो सुध्रेपछि चाहिँ सुबिसुलाई चाहिँ हामीले चाहिँ सुधारेर प्रयोग गर्नुपर्छ। के यो सुबिसु सुध्रिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यो भने कुकुरको पुच्छर हो, यो सुध्रिने होइन, यसले सुध्रिने होइन, यसले यो ढुङ्ग्रो नै बाङ्गो गराउँछ। यो 12 वर्ष गरे पनि यो सुबिसु सुध्रिने कुनै सम्भावना छैन। त्यस कारणले हामी चाहिँ यो अन्तिम लडाइँ हो, निर्णायक लडाइँ हो, यसमा चाहिँ हामी पछि हट्दैनौँ। हाम्रो बटम लाइन भनेको यसमा के हुन्छ भन्नु होला भने अरू जेसुकै होस्, प्रतिष्ठानको पैसा पनि तपाईँ हाम्रै पैसा हो। यहाँबाट चाहिँ यो महँगो 1000 पर्ने, 1000 एमबिपिएस पर्ने, 6 लाख बढी तिरेर 13,000मा किनेको इन्टरनेट रोक भन्न हामीले भन्छौँ। तर त्योभन्दा पनि हामीले जुन पैसा तिरेको जुन रिटेलमा किन्छौँ यसलाई चाहिँ ओपन मार्केट पोलिसीमा, मोनोपोलीलाई चाहिँ तोडेर ओपन मार्केट पोलिसीमा लानुपर्छ भन्ने सबभन्दा ठुलो बटम लाइन त्यही हो। हामी जतिले लिन्छौँ, हामीले ओल्ड लिङ्कको लिन पाए पनि लिनु पर्यो। टेलिकम, भायानेट, क्लासिटेक जुन लिन्छौँ त्यो लिनलाई चाहिँ प्रतिष्ठानले जब चिठी लेख्छ, जब अनुमति दिन्छ, यो सुबिसुको एकाधिकार जब तोडिन्छ त्यसपछि मात्रै यो आन्दोलन तोडिन्छ। होइन भने यो मैदान चाहिँ हाम्रो जतिसुकै घाम लागोस्, जतिसुकै पानी परोस्, हामी चाहिँ यहाँ चाहिँ उपस्थित हुने नै छौँ र हामी लड्नेछौँ। अथवा हामीले पनि के सोच्यौँ भने अब यो आन्दोलनलाई हामीले कसरी चाहिँ यसको चाहिँ रिजल्ट निकाल्ने, नतिजा निकाल्ने भनिसकेपछि यो अलिकति सबैको सल्लाहमा के मोडिफिकेसन भयो भने अहिले सुरुको आज चाहिँ हामी दुईवटा यो कम्प्युटर सेक्सन र सुबिसुमा ताला लाउँछौँ र यो दुईटामा ताला लाउँदाखेरि यो दुईटामा ताला लाउँदा 48 घन्टा, 48 भन्दा 49 घन्टा हुँदैन, 48 घन्टामा पनि कुनै सोल्युसन आएन भने चाहिँ फेरि पनि हामी यो तिनवटा यो मुख्य कार्यालयहरूमा तालाबन्दी गर्नेछौँ। यी कुराहरू यहाँहरू समक्ष राख्दै आन्दोलनको स्वरूप बुझिहाल्नु होला। अब हामी केही छिनमा चाहिँ दुईवटा कम्प्युटर सेक्सनको सबभन्दा ठुलो चाहिँ यहाँ भूमिका छ। यो इन्टरनेटलाई यस्तो बनाउनुमा यसमा कम्प्युटर सेक्सनको चाहिँ जिम्मेवारी छ। यसले जिम्मेवारी ननिभाउनाले यस्तो भएको हुनाले हामी कम्प्युटर सेक्सनलाई चाहिँ टार्गेट गर्छौँ। आज सुबिसुमा ताला लाउँछौँ, त्यसको 48 घन्टाभित्र भएन भने हामी भिसी, रेक्टर, रजिस्ट्रारदेखि लिएर सम्पूर्ण पदाधिकारीको चाहिँ ताला लाउनेछौँ। यो चाहिँ तत्काल हामीलाई केही चाहिएन, हामीलाई केही चाहिएन, एउटा मात्रै चिठी चाहियो। त्यो चिठीले के भन्नु पर्यो भनेदेखि यहाँ चाहिँ जुनसुकै इन्टरनेट प्रदायक राम्रो चलोस्, यो अन्तिम बनाउनुपर्छ। दुई चारजना उठ्यो, जुर्मुरायो, फेरि एउटा समिति बनायो, गफगाफ गर्यो, फेरि के के न सुधार्यौँ भन्न दुई चारवटा तार लिएर जोडिदिन्छ। यसो सुबिसुले गऱ्यो रे, के गर्यो होइन? चिठीमा यहाँहरूको एउटा चिठीलाई एकदम सलिड। हाम्रो फ्याकल्टी वेलफेयरको सर हुनुहुन्छ हाम्रो चाहिँ यहाँ।
बुझ्नु पर्यो त भन्दाखेरि हामी यत्तिकै आएको छैनौँ क्या यहाँ।
हामी त यहाँ यत्तिकै गफ गर्न त आएको छैनौँ नि त। हामीले त पैसा तिरेका छौँ। हामीले त पैसा तिरेपछि त हामीले चाहेको सेवा सुविधा त पाउनु पर्यो नि त, गुणस्तरीय सेवा त हुनु पर्यो नि त। हामी बजार जान्छौँ, बजार गएपछि त हामी छानी छानी पसलमा सामान किन्न पाउँछौँ नि त, होइन? हो, त्यसै गरेर चाहिँ हामीले चाहेको त हामीले पाउनु पर्यो। पैसा तिरेपछि त त्यो अनुसारको इन्टरनेट सुविधा हामीले पाउनु पर्यो नि त। त्यो हिसाबमा चाहिँ हाम्रो माग एकदम जेन्युन छ, हामी यत्तिकै आएका छैनौँ। अनुसार चाहिँ यहाँ लागू गरौँ भनेर भन्दाखेरिसम्म कोहीले मान्नेवाला छैनन्। अनि
48 घन्टे।